ए के हुँदैछ?
ढेँडो पाक्दैछ हौ सर आज। ल है, अब त 15-16 वाला कोदो ढेँडो पाक्दैछ है सर।
वाह वाह
ए आउँछ है, प्योर कोदोको ढेँडो है।
वाह।
आमामामा, लम्बा टिम्बुरको अचारसँग अनि त लोकल कुखुराको झोलसँग च्याप्प लाएर।
ए बंगाली बोल, बंगाली बोल,
अरे
बोल बोल, इधर बोल।
क्या बोलूं मैं?
क्या बना रहे हैं इधर?
के बोलूं, क्या है, कौन सा स्वीट है?
मालूम है कि नहीं? तो खाएगा कि नहीं खाएगा? बोल बोल।
ये नेपाली सूट है।
वाह, देखो कैसा बनाना पड़ेगा। हाँ, एक बार हिलाओ।
अर्कोचोटि चाहिँ बाजुलाले लामो बनाउनु पर्यो।
अरे वाह, कितना आदमी खाएगा?
10 आदमी।
18 आदमी।
18 आदमी।
अभी 10 आदमी खाया था, कल नहीं उठ सकता।
अच्छा,
10 आदमी खाएगा तो 10 आदमी खाएगा तो नहीं उठेगा, कल सुबह ड्यूटी नहीं आएगा।
भैया भी है इसमें? हाँ, इसीलिए तो भैया भाग गया।
वाह, अरे बाप रे, बढ़िया बनायल बा। अब एकछिन चलाएपछि हुन्छ। ल आयो हाम्रो, मेरो पहिला पुरानो रूप बनाएर आयो है। ल मेरो अनुहार पनि अलिकति हेरिदिउँ।
त्यही त आफू पनि होइन।
हाम्रो तुलसी दाई, हाम्रो रोशन मिथेबा। ल है साथीहरू आयो है, आयो। लाइभ चाहिँ गर्न सकिएन है, लाइभ नगरौँ होला।
म चाहिँ आएको छैन।
ल आज चाहिँ ढिँडो कार्यक्रम,
तिहार स्पेसल होइन?
तिहार स्पेसल। कोही त म्यानेजर भएर बसेछ यता पारीतिर। एखा ब्रो, भैया, नारायण ब्रो, नारायण बा लारे बा हो। अनि मोहन मिथेबा, पङ्ग दाई, हाम्रो कपिल भाइ, दीपक सरले चाहिँ यहाँ भान्सा लाउँदै हुनुहुन्छ। वाह, कोही पानी भर्दै हुनुहुन्छ।
यसमा झन् सजिलो हुन्छ नि।
तरकारी सरकारी हाल्नु पाइयो, चटनी हाल्नु पाइयो।
बस बस।
सजिलो। चम्चा दिनु म हालिहाल्छु।
कतिजना भयो?
15जना।
15जना।
धेरै धेरै
खाएपछि
एक एक चम्मच हालिराख्दा हुन्छ कि अहिले।
16 जना जति होला हौ। धेरै खान्छ।
पेट बस्छ क्या फेरि धेरै खायो।
किन अस्तिको डाँडो जस्तो छैन सर?
ओहो, डाडो त चाहिँ डाडो आएन नि।
आज आएन होला।
16 जना मात्रै भयो। 18 जनाको हिसाब गरेको,
कतिजना?
18 जनाको हिसाब गरेको मैले, पुगेन नि। के हरि आएन, दुर्गा आएन, दुर्गा पनि आउँछु भनेको थियो।
चमच अलिक भएन
उतै लाँदै थाहा के गर्नु?
होइन, त्यो होइन, अस्तिको जस्तो डाँडो भएन क्या।
घिउ लाएको थिएँ। ए पस्काउने बेलामा।
सार्दै गर्नु यो हालेकोहरू।
हजुर हजुर, ए मेरो हो। ल भात त पस्केछ त नि, मेरो भाग आइसकेछ यता है। आमामा यार,
त्यो त भएको हो।
होइन हुन्छ हुन्छ, त्यहीँ बसेर खाँदा हुन्छ। अब चाहिँ अलि।
धेरै कम्ती होला है।
चटनी
बिचरा हाम्रो दिपक सरलाई मात्र चाहिँ भान्सा गरेको गरे जहिले पनि
जहिले पनि हो। हामीलाई पनि सिकाउनु नि, हामी पनि गर्छौँ नि कहिले।
सिक्ने हो नि भाइ, कहाँ चाहिँ सिकाउने हो त नि, यो त सिक्ने हो, हात लगायो भने चाहिँ सिकिन्छ, त्यही हो।
अलि बिस्तारै हाल्नु, हामी आत्तिन्छ।
जे होस् आज चाहिँ हाम्रो लारुवाले चाहिँ हात लगायो है। लारुवाले हात लगायो भने त कडा हुन्छ नि फेरि।
नारायण मलाई थोरै मात्रै हाल्नु है, कम मात्र है।
छ है भात, भात छ है, भात छ, बासमती भात छ।
बाँकीको भात
ओ my lord, दामी भयो, ट्याक्कै भयो मलाई।
ल भाग लाउँदैछ के अरे होइन।
उता प्लेट
वाइफाई चेन्ज हान्नु हो क्या?
यो त बच्चा जस्तो भयो त यता। दिगेन भाइ,
हजुर।
1 4 2 8
यो त बच्चा जस्तो भयो।
सुरु गरौँ।
4 3 12 5 7 16, 16 जना मात्रै भइएछ
हालिहाल्नु।
एकछिन मान्छे पुगिसक्यो।
है यसपालि।
एकछिन नहाल्नु। तिनजना।
ल है सुरु गरौँ है, सुरु गरौँ।
ल सुरु गर्ने
खाँदै गर्ने हो, हाल्दै गर्ने हो।
वाइफाई चेन्ज भयो नि त।
यता पनि ल।
ढेँडो त्यो धेरै भयो भने यता हालिदिनु ल।
ए यहाँ
भोलि भिडियोमा यता पनि हेर्ने हो।
भोलि फेरि फेवातालमा आउने त होला नि।
के अरे लाफो खालि मोबाइल मात्रै चलाउने हो कि भात पनि खाने हो?
रन्जु भाइलाई खै
देखेको छ हामीलाई नि।
मजाले देखिएछ नि।
जुम गरी गरी लिएको छ नि त।
हजुरहरूलाई।
ल ल।
खाइदिनु।
हामी त यतातिर महादेव देखाइ होला नि पर।
भाइ
मलाई यसैमा चटनी हालिदिनु ल।
तिम्रो चाहिँ टाउको मात्रै देखाइदिउँ क्या।
चटनी यहाँ धेरै भयो नि त।
खाना खाउँ त्यसो भने।
ल खाँदै गरौँ है, खाँदै गरौँ, ल सुरु गरौँ।
योभन्दा सजिलो भात चेन्ज गरेको भए हुन्थ्यो। भयो त सकियो।
के भयो नारायण दाइ? यो चटनी तल।
चटनी होइन छ। अर्को प्याकेट फुल छ।
खोइ यो चाहिँ यता सानो छ त्यो डब्बा चाहिँ अलिकति। ए यहाँ
ढेँडो खानु त धेरै बेर लाग्दैन हौ।
एकदम ठुलो ठुलो हो।
ल मजाले खाउँ है, मजाले खाउँ।
के अरे ल भन्नुहोस् है, म एकचोटि थपेर बल्ल खान्छु, थपेर बल्ल खान्छु।
खाऊँ सर खाऊँ।
एउटा एउटा हाल्नु आउँदैन फेरि।
तातो पो छ त त्यसमा।
कान्छालाई देखाउनु त।
ओके छ दाइ।
भात पनि छ है फेरि।
ल दाइ।
एकछिन खुट्टा तन्काउनु।
मलाई त्यत्रो होइन।
ए
होइन कौवाले सक्यो, कौवाले चाहिँ खान मागिछ। ल खाउँ है, खाउँ है।
धेरै खानुभयो यो त।
बासमती भात खाने कि?
यो हाम्रो थाप हेरौँ न, अब यहाँ ढेँडो थाप्दै गरेको।
हाल्दै गरेको, थप्दै गरेको।
तपाईँको सेलिसक्यो यहाँ बस्नु।
के अरे रमेश सर खोइ प्लेट? ए
दिपक सर मैले त खाइसक्यो, तपाईँ त बिचरा त्यहीँ रहेछ भात त।
ल खान्छु।
ल यार, खेल्दै
ल भयो सर। आमामामा।
होइन फेरि यो ढेँडो अब जुडा पछि फेरि आफ्नो मिल्दैन क्या रात।
अँ त नि।
ठिकै छ, म खान्छु।
के अरे हाल्ने के ठुलो हाल्ने?
चमच चाहियो मलाई।
होइन, त्यति हाल्नु, त्यो पनि धेरै हुन्छ।
ए ल के अरे तपाईँलाई ढेँडो हाल्नु, ढेँडो नै हालौँ होइन? ढेँडो नि मजाले रुचाइदिनु
खाने नि ढेँडो आज त। ढेँडो खाने भनेपछि ढेँडै खाने होइन?
ढिलो छ भने त धेरै खानु हुन्छ।
दिनु सर भन्नु है।
मजाले खानु रहेछ हौ।
ल अब बस्छ।
तपाईँ मलाई उतै स्पुन दिनुहोस् बस।
ल
पहिलोचोटि होला गाउँले होइन, सँगै बसेर चाहिँ ढेँडो खाएको।
धेरै वर्षै भयो नि त।
भैया झोल हाल्ने हो?
तपाईँ निस्केपछि एउटा बर्दियाको आए, बर्दियाको गएपछि अहिले फेरि मेसको आएको छ।
सुप कि चटनी?
भैया अलिक खाउँ है, खाउँ है।
नारायण दाइ के हाल्नु?
अब त छैन नि, अब कसैले ल्यायो भने मात्रै खान पाइने हो कि त अब चाहिँ त्यो मार्केटमा जानु पऱ्यो किन्नलाई।
60 रुपियाँ केजी हो मार्केटमा, 60 रुपियाँ 1 केजी।
अनि यसले पुग्दैन।
यहाँ त तपाईँ
10-12 केजी नै
10-12 केजी चाहिन्छ। 7.70, 70 रुपियाँ चाहियो।
सिचुएसन त्यस्तै छ।
ओहो, यसमा के अरे अर्को चोखो चमक छ सर।
तपाईँले त्यहाँ
किन भात भोलिलाई?
दिपक सर खाउँ खाना, तपाईँ खाना खाउँ, खाइहालौँ खाइहालौँ। तपाईँले थप्नु न अलिकति, ढेँडो थोरै भयो, सेलायो तपाईँको त ढेँडो।
अलिकति टिस्यु
होइन, सेला खाएन म।
टिस्यु
सेलायो भने त मजाले
म त आउने
ल।
भयो भयो।
मिठो
तपाईँ बसिहाल्नु।
सेलाइसक्यो।
मेरो म त चाहिँ दुई गाँस बनाइदिइहाल्छु नि।
कताबाट भोलि गरेर बोल्छ तामाङ मान्छेले।
म खाएँ त मैले।
भात हालौँ न मिठो भात। भात
क्यामेराम्यान पनि नखाने हो क्या?
कसले?
क्यामेराम्यानले सकेन।
क्यामेराम्यानले चाहिँ खाएर पनि आधा खाएर एक के अरे चाहिँ अलि दुई गाँस बाँकी छ।
भात खाऊ है।
ल मान्छे भर्खरै चाहिँ खानुभएको छ बिचरा।
ढेँडो माथि।
भोलि बिहान यसरी खाने भए दुध हालेर के
दामी हुन्छ होला।
एकदम हुन्छ नि त दुध हालेर।
दुध पनि हाम्रो दुध त्यो भैँसीको दुध जस्तो फ्रेस भएको हुन्छ त नि यहाँ।
दुध हालेर घोट्ने पनि यस्तोमा झप्प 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 के।
दामी हुन्छ होला, हिट हुन्छ होला नि फेरि। पावरफुल हुन्छ होला है त्यसरी खान त।
दुधहरूसँग जम्छ कि सँग खाने
मलाई महीसँग चाहिँ मनपर्छ।
दुध फेरि भैँसीको जस्तो दुध यहाँ पाउँदैन त।
मलाई एकदम मनपर्ने खान्छ महीसँग।
आमामा यार खाएर सकिसक्यो है। पकाउनु तपाईँ परेको खोइ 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 नले खोइ मलाई।